हजुर ल मैले चाहिँ सबै बनाइसकेँ, च्वाक है, अचारहरू पनि पठाउने ओर्ने सबै यता गरिसकेँ। दाजु चाहिँ भर्खरै आउनुभयो लन्डनबाट। ए आमा मैला न मैला छ त चप्पलहरू त, के होइन होला है कलर।
कलर यस्तो फेरि उसले त अर्काले गरेको कुरा भयो नि त सामान नराम्रो। रिस उठ्ने कुरा मात्रै गर्छु यहाँ घाम।
बिहानै ज्वाइँसँग अफिस जाँदाखेरि ज्वाइँ जाँदाखेरि छोडिदिनु भएको थियो नि, आउँदाखेरि चाहिँ के लिएर आउनु भएको थियो? अबै चक्कु लिएर आउनु भएछ नि त।
कहिले
कतिवटा चक्कु होला है बाबा, घरभरि छ चक्कु।
घरभरि छ तिम्रो त बुहारीले बेला आउँदैन।
बिचरा मेरो दाजुले तर यो चाहिँ सम्झिनुहुन्छ है।
ल डल्ले चाहिँ
ल साइल दिदी है, यो चाहिँ यहाँको हामीले लिएको आम्मामा चक्कु यी चक्कु लिएर आएछ।
यो सानो अर्ध फिर्किने कुरा कि पर्दैन।
यो चाहिँ सोलिड छ जस्तो छ।
ए ठुलो
ओहो कस्तो भोक लाग्यो देखेर। आज राँगाको मासुको झोल हालेर ज्वानो झानेर, मलाई कस्तो ज्वानो झानेर खानु मन लाग्छ दाजु।
धेरै नदिने म त यति दिन्न, म त यहाँ त्यो अर्को त्यो पनि मिसाइदिउँ न।
चाहिँ खानु त्यो पनि मिसाइदिने।
खै देऊ त
यहाँनिर अस्ति नैको अलिक अनुहार नपरेको परेछ कि त्यही भएर कि।
होइन भने त्यो अनुहार परेको छ क्या,
ए अनुहार परेको चाहिँ हो, कता छ अनुहार परेको?
त्यो पनि मिसाइदिनु
तरकारी पनि कति लिएर थुपारे होला है, म त पागल दिवानो बनाइसक्यो भने।
नखाने फेरि के यत्तिकै उडाउने भयो कि फेरि एउटै बिहेरमा मान्छे भने त्यस्तो भन्छ कि।
ल त यहाँ कस्तो राम्रो है।
यहाँ राखिदिउँ, यो पनि सुक्छ अनि पठाइदिने कि
यहाँ घाममा
घाममा होइन कि हावामा
हावामा हौ, कस्तो बोल्नु पनि नआउने नि मलाई। तर यो तलको लागि तपाईँलाई कुन ठिक लाग्छ त्यही गर्नु, यही है।
हुन्छ।
सजिलो। अब यहाँनिर भित्र जाँदाखेरि मैला हुन्छ नि त, ठ्याक्कै छिर्नेलाई क्या यहाँ। त्यो अनुहार नपरेको चाहिँ उता राखिदिनु पऱ्यो, उतै राख्दा नि हुन्छ नि उता।
के हो त है, यहाँ छतमा जाँदा लाउने हुन्छ कि यहाँ राख्ने, छतमा जाँदा लाउने,
अनि उता चाहिँ कुन युज गर्ने त अनि? ए छतमा जाँदा। अनि त्यो उतानिर चाहिँ कुन लगाउने त अनि? त्यहाँ चाहिँ त्यहाँ पनि अनि भाँडाहरू माझ्नु पऱ्यो नि।
त्यहाँ कुन
यहाँ अब अचार बनाउनु आँटेको हो, चिप्लेला नि फेरि, यो चिप्लिन्छ नि दाजु त्यस्तोमा त, यस्तोमा त लास्टै चिप्लिन्छ नि।
अर्कै अर्कै राख्ने कि अर्को छ यही राखिदिनु त, यही राख्नु।
त्यही राखिदिनु भने कालो चाहिँ राखिदिनु, यो ब्लू चाहिँ उता राख्नु टोइलेटमा होइन, कालो चाहिँ राख्नु। हावा जस्तै मलाई उड्न मन छ
कहिले कहिले म त यहीँ नुहाउँछु कि, कहिले म त यहीँ नुहाउँछु
कस्तो राम्रो डाँडा। यो डाँडामा ढेँडो खानु जाउँ भनेको बाटै बिग्रिसक्यो भने ढेँडो खानु जाने होइन त्यो माथि।
के कहिले हो कहिले त्यसो भने कति भइसक्यो जाने होला।
अन्त अनि कहिले जान्छौँ न। ला सबै ल्याउनु भएछ, ज्वानो ल्याउनु भएन रहेछ नि त दाजु।
तिमीले जस्तो दिमाग होइन हामीले ल्याइसक्यो, हेर्न पऱ्यो नि त आउँछ।
ए ज्वानोको आज झोल खाने हो क्या म। कस्तो सुत्केरीको
पकाइसक्यो भने तरकारी
बनाइसक्यो नि, बाहिरबाट झान्ने कस्तो मिठो हुन्छ नि माथिबाट के झानेको।
हो, मलाई जनाउन हालिगन्छ त्यहाँ।
ला हो र कस्तो राम्रो हुन्छ त जिउ सिउ दुखेको ओरेको।
मलाई म
काँक्रा त टन्नै थियो त दाजु यहीँनिर।
दिएको
ए हो कस्तो राम्रो नि फर्सीको मुन्टा वास्तै।
त्यो बहिनीले दियो खाना होला दिएको फ्रेस हो नि भर्खर टिपेर दिएको।
चक्कुले चाहिँ नकाटिकन ठुल्ठुलो डन्ठा गर्नु न, कस्तो मिठो हुन्छ नि।
ल ल
सबैमा हो लेबल लगाउने। यसमा यो बाहिर पठाउनेहरू क्या यिनीहरू। यो सबैजनाले चाहिँ यो घोप्टाएर खाइदिनु होला है। पऱ्यो नि हाम्रो बक्सुकोटी अचार चाहिँ यहाँ चाहिँ चुवाक हुन्छ। ल
ल आफूलाई पछि हुन्छ नि।
कस्तो मजाको फर्सीको मुन्टा चल्ल भुर्सो पट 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 खोर्सानी डल्ले खोर्सानी पड्काएर ल मजाले। यो चाहिँ मेरो काइलीको
काइलीको अचार ट्याक्कै हेरिदिनुहोस् है, हजुरहरूले चाहियो भने सम्पर्क गर्नु।
लेबलिङ हुँदैछ यहाँ चाहिँ। यहाँनिर टक्क हङकङ र युकेको लागि त खासै चाहिँदैन, त्यति लगाउँदिनँ कि म, पारा पनि जान्दिनँ, ऊ अन्जुले लगाउने हो। अनि अर्जुन दाजुले पनि ल्याउँछ पारा चाहिँ, अस्ति चाहिँ लगाएको थियो तर बाङ्गोटिङ्गै भएको थियो दाजु। आम्मामामामा काँक्राको अचार बनाउनु भ्याएछ उहाँ।
तिमी नखाने भन्यो भने तिमीलाई दिन्न, अनि म बदाम खान्न नि फेरि।
म त खाँदिनँ काँक्राको टोक्छु, मैले बदमको अचार बनाएको छु। एलर्जी के को एलर्जी नि? मेरो मधु दाजु बिचरा यहाँ फोनमा बोल्दैछ, वास्तै छैन, बोल्दिनँ बोल्दिनँ।
बोलिरहेको छु त म के गर्ने बोली होला, त्यहीँ सँगै बसौँ भन्यो भने ऊ त रानीबारीमा छ, म यहाँ कहाँ के अरे यता छु जरङ्गोमा। अनि
ल फर्सीको मुन्टा चुवा पाराले काट्दैछ नि।
बोलिरहने भाइसमा सबैलाई ओह्रालो हिँड्नु चाहिँ हुँदैन है त्यस्तो।
स्या स्या हुँदै आएको क्या माथिबाट
ल सबैजनालाई सन्चै राम्रो, सबैलाई शुभकामना है हाम्रो तर्फबाट।
काम गर्दा गर्दा नि। के को शुभकामना?
धेरै मामना धेरै माया हराइदिनु म सक्दिनँ। सबैलाई शुभ कामना भने नि सबैले राम्रो भने कि सबैले धेरै माया। अब खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद।
बिहे गरेकोहरूलाई शुभकामना दिन्छ होइन, अनि विदेश जाने बेलामा शुभकामना दिन्छ, अनि बादमा के को शुभकामना
खै के कुरा दिन्छ माया सबै अब सबै काट्दै म यहाँ पहिला सुरुमा तिम्रो भन्दैन, म त भन्दैन भन्दैन त्यो होइन कि भने कि तिमीहरूमा भनौँ न।
होइन भनिसके अब भयो। ल भन्दै अब हामी चाहिँ सुरु गऱ्यौँ है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै आज चाहिँ राँगाको झोल होइन, बफको मासु र मैले चाहिँ सिँगे सिँगे यी लसुन यत्रो यत्रो लसुन हालेको छु, अनि आलु हालेर मिक्स गरेर ज्वानो गरेको, उहाँलाई चाहिँ विदाउट ज्वानो, अनि फर्सीको मुन्टा अघि भर्खर ल्याउनु भयो दाजुले।
भर्खर गयो नि रमाइलो
अनि मेरो चाहिँ यहाँनिर बदामको अचार, उहाँको चाहिँ काँक्राको क्युकम्बरको अचार बनाउनु भएको छ दामी।
काँक्रा गाउँछ
ल यो बोडीहरू चाहिँ हालौँ न है।
ल खा हस् यहाँनिर हाल्दै छेउमा खान्न म त खान्न, तिमी नै खाऊ सबै थोक।
तपाईँ यो प्याज खाने हो? खानु। यो ल्याउनु नि त पहिला,
बुढी पनि ठिक हाल ल भयो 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 भयो।
एकै ठाउँ हाल्यौँ है हामीले चाहिँ।
बुढी पनि सिँगै प्याज हालेको छ।
म त मनपर्छ नि त यस्तो सिँगे सिँगे क्या। ल भन्दै खायौँ ल, एकै ठाउँ छ। ल खाऊँ ल दाजु।
ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद। नखाएकोले खानु यस्तो गरेर राम्रो गरेर है।
खोर्सानी ल्याएको कस्तो रहेछ चाख्नु है अहिले।
फर्सी मटर त यस्तो मिठो, पर्लै मिठो फर्सी मटर
पिरो रहेछ खोर्सानी। सिमी एकदम भयो, मिठो भयो। घिउ सिमी के यो
मलाई त मनपर्छ घिउ
मन पर्दैन? मेरो आफ्नै दुलाको पनि फेभरेट हो क्या यो। हजुर
फर्सी मटर चाहिँ मलाई त्यो फर्सी मटर उहरू हालेको उसमा के अनि तरकारी ढेँडो खानु मन लाग्यो, ढेँडो पकाउनु जान्दैन हामीले,
ढेँडो खाऊँ न साँच्चै है एक दिन।
बनाउनु आउँदैन।
बिहानभरि डरलाग्दो घाम लाग्छ, एकछिनबाट कालो निलो भइहाल्छ। अनि
माथिभन्दा तल त कति शीतल कति शीतल, माथि हल खल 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 पसिना आएर
म त आउँदैन तर त्यस्तो, तर हजुरलाई चाहिँ आउँछ है पसिना।
खुर्सानी त
खोल्दैम ल दाजु।
खोल न
मैले चाहिँ झोल यहाँ पनि हालेर ल्याएको थिएँ र झोल कम्ती हुन्छ भनेर। यस्तो मिठो
सिँगे सिँगे प्याज हालेर कि सबै पर्लै मिठो भएर मन त ग्रामा झोल मनपर्छ मलाई नि,
मलाई राँगाको उयसमा आलु हालेर कहिले काहीँ खानु मन लाग्छ। मुला सुलाहरू चाहिँ अरूले बनाएर दियो भने मनपर्छ, आफैले चाहिँ अलिक बनाउनु पनि त्यस्तो जाँगर नचल्दिएको जस्तो हुन्छ क्या।
म त मुलाहरू पनि मनपर्छ,
हजुर मलाई चाहिँ अरूले बनाएर दियो भने चाहिँ मिठो लाग्छ भने क्या।
बाख्रा पनि रहेछ त
तर यो अलिक उयो डुप्लिकेट खोर्सानी रहेछ, त्यस्तो बास्नादार छैन नि दाजु, पिरो चाहिँ पिरो छ।
पिरो भएपछि भइहाल्यो नि। अब सिजन आउँछ नि ओरिजिनल आउने उता इलामबाट धरानबाट
अब चाहिँ हो त्यतातिरको चाहिँ राम्रो हुन्छ क्या है।
यो त्रिशुलीतिरको आएको हो कि
भनेपछि आज घरको हालत अलिक मैले बिखुसी नै देखेँ।
दाजु मलाई त्यो चम्चाले हालिदिनु न, त्यो चम्चा
खुसी त किन किन आफ्नो घर बनाउन आयो?
यहाँनिर हालिदिनु। यो चाहिँ बदामको अचार है, हालिदिनु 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 न भक्कु नै।
मेरो देब्रे हातले चाहँदिनँ कि।
ल भयो भयो।
म
बदामको अचार।
चाहिँ बदाम ठिकै लाग्छ किनभने के पनि त्यस्तो साह्रो नराम्रो। काँक्रो पनि म त्यो उयो हेर्न काँक्रो
चिसो कहाँ भेट्नुभयो हुन्छ त हजुरले?
ऊ त्यहाँ रहेछ रोलै सिधै यति रहेछ क्या।
तपाईँले ल्याउनु भएको रहेछ बेलुका होइन? हो, मैले हिजो बेलुका त झिकेँ होइन त।
होइन भने अस्ति ल्याएको रोलको त्यहाँ हेर्नु, त्यो कहाँ राखेको तिमीले बिर्सियो क्या।
दाजु सन्चै हुनुहुन्छ? हाम्रो त सुटिङ चलिरहेछ है दाजु। लाज पो लाग्यो,
के भयो?
लाज लाग्यो क्या। नलजाउनु कि लजाउनु? फर्सी चाहिँ भर्खर टिपेर ल्याएको उहाँले।
म बालाजी गएका नि आएर भर्खर टिप्न लाएर लिएर आएको त्यहाँबाट टनेलीबाट
कस्तो फ्रेस, आज त खाए जस्तै भएको फर्सीको। मलाई यो बिचमा चक्कुले काटेको चाहिँ मन पर्दैन क्या।
हो। अनि अस्ति दिन भन्नु पर्ने नि त हामीलाई के थाहा छ?
अस्ति डल्लो त आज कस्तो पलिलो छ नि त,
काँक्रोको अचार नहाल्नु न।
दामी।
काँक्रो अचार न
मेरो त यो खाउँ, कस्तो मिठो भएछ हौ झोल त नि राँगाको। हालेर खाऊँ न।
के खान्छु, खाइरहेको छु मै खाइरहेको छु। टन्न घाम निस्किसाथ छुँदैन बिहानमा चाहिँ। अनि एक बजेबाट है अनि ठ्याक्क लाएर
यहाँ त अथवा छ भन न, भन्नु न, तराई मधेसहरूतिर कस्तो गर्मी हुन्छ भन न।
कस्तो अब त्यहाँ मेरो दिदी एकजना
बिचरा हो,
नेपालमा
गर्मी बेक्कन छ अरे कहाँ, डेन्जर गर्मी हुन्छ नि नेपालगञ्जमा नि दाजु। अब यहीँ त यस्तो गर्मी छ होइन।
हजुर
यो बदामको अचार चाहिँ यस्तो मिठो लाग्छ कि मलाई।
मलाई चाहिँ ठिकै लाग्छ। कस्तो छुची ऊ जस्तो भएको, छुची मान्छे जस्तो भएको कि मेरो चमचम फेरि कहाँ ए झरेर
हजुर तपाईँको यहाँ माम छ है, हो त्यसमा अलिक छोड्दिनँ,
अलिक टिप्छु म।
टिस्युले गरेर भन्नु
रामा चाहिँ दामी,
मिठो भएको छ है। म त लोकल लसुन
तर योभन्दा नि अस्तिको मिठो भएको राम्रो। यो मिठो
मलाई चाहिँ पातलो मनपर्छ, मसला केही हालेको छुइनँ नि त मैले।
होइन, अर्कै मासु नै राम्रो थियो कि त।
यो लसुन लोकल लसुन क्या। मलाई चाहिँ फेरि बोसो सोसो भएको मन पर्दैन, राँगाको मासुको मासु मासु भएको मैले छुट्याएर राखेको थिएँ क्या अस्ति नै सुकुरी बनाउनुभन्दा अगाडि अलिकति। अमिरा दिदीले ल्याइदिनु भएको यो लोकल लसुन है नेपालगञ्जको।
दुईवटा हालेको थियो।
मेरो हस्बेन्डलाई राखिदिनु पऱ्यो क्या यो।
ए हौ हौ। अनि यसो नौतारे मान्छे लिएर भने कति रिस उठ्छ। मेरो हातमा राख्नु भयो कसरी हाल्ने किन भाँडा राख्नु पर्दैन।
होइन बिर्सेछु क्या, पहिला यहाँ हाले जस्तो लागेको थिएन, यसमा हालेँ बिर्सेछु भने।
ए झन्डै पानी सकेको थिएँ मलाई अहिले।
हो र
हजुर यहाँ परे चाहिँ तर शीतल है यहाँ पानी, बेस गरी तलै शीतल आउँछ, कहिले पनि नजाने माथि
के माथि नै ठिक छ होइन,
जडमा नलागे नजाने। बरु
मतलब भिडियो चाहिँ है हो।
खाना पकाउँछ है।
पर्लै मिठो है, पर्लै।
झोल चाहिँ सुपर खान्छ, यस्तै पातलो हो कि
म त त्यो बाक्लो लेदो मन पर्दैन, मसलै मसला।
गिरी पनि हुनु पऱ्यो होइन।
कहिले काहीँ चाहिँ मजा आउँछ यस्तो रोटीहरूमा चोपेर यस्तो सरक्क खानु, फ्राइड राइसहरूसँग बिरयानीहरूसँग चाहिँ अलिक मसलेदारै त्यस्तो टाइपको क्या, लेदो लेदो टाइपको मनपर्छ है।
तन्दुरी खानु मन लाग्यो भयो, तन्दुरी खानु मन लाग्यो भने होइन,
जान्छु नि तर म कुन बेलामा है।
ढिला नगर के
साह्रो मेरो हस्बेन्डलाई राखिदिनु पऱ्यो, धेरै बसिहालेछ, साह्रो माया गर्छु नि म। कस्तो मिठो हो।
चेप्रेट पऱ्यो मन पर्दैन। त अहिले गऱ्यो भने त हातले चम्चा राखिरहेको थियो, चम्चा चम्चा छ, यो चम्चाले गर्नु हुँदैन। गरिब महिना छ, हातले छोएपछि गनाउँछ, ऊ हुन्छ।
केही हुन्न, धेरै स्वाङ पनि पार्नुहुन्न।
हुँदैन हुँदैन। अहिले अड्डो भइदियो भने त फेरि सँग पऱ्यो भन्थ्यो, उसले गरेर जे पनि हुन्छ कि। यो अरेन्ज कलर टी सर्ट पनि राम्रो भन्नुभएको मान्छेहरूले। सरी, म त गएँ चक्कुहरू किनेँ, अनि खुर्सानी किने, सबभन्दा फर्स्टमा खुर्सानी किनेँ, चक्कुहरू किनेँ, अनि चप्पलहरू किनेँ। ठ्याक्कै बस आइहालेँ जरङ्गा आउने, अनि चढेर आइहालेँ।
मजा आउँछ बसमा। मलाई पनि अचेल त बानी भएछ पब्लिक बसमा चढ्ने, मजा लाग्छ।
बसले मजा आउँछ। तिनीहरू जानु पर्दैन अहिले, जान्न जान्नु
कहाँ
त्यहाँ कार्पेट लाउने भने दिएँ, भन्नु जाने भने के भयो त? त्यो पनि बिर्स्यो त होला नि।
बिर्सेको छुइनँ। अर्जुन दाजु तपाईँको त्यो चम्ची चोखो छ
होइन, मैले अहिले चाटेको थिएँ नि त्यत्रो बेला।
भन्ने न त तान्छु म त, यसरी केही हुन्न। कस्तो मिठो भएको यो तरकारी, अलिकति राखिदिन्छु कि हस्बेन्डलाई यति चाहिँ।
यो पनि त्यसैले के भनेर लिएको हो मैले, नुवाकोट के भनेर।
अँ के है, अलिक छिप्पाएर, मतलब अलिक छिप्पु बनाएर क्या गरे त हुन्थ्यो।
बदन गर्छ नि त्यहीँ, काँक्रो नि त्यहीँ, धनियाँ नि त्यहीँ, खुर्सानी नि त्यहीँ, फेरि काँची ल्यायो, फेरि त्यहाँपछि लसुन पनि छ।
अब चाहिँ 3 पति खायो, बिहान पनि खाएको उसले, बिहान खाएको अहिले भर्खर 2 घन्टा अगाडि खाएर पनि खानु झन् रुचायो होइन, मलाई मात्रै भन्छ। ऊ हेर्नु त्यस्तो गरिदिन्छ नि,
कस्तो गर्दैन
त्यसरी हाँसिदिन्छ नि। म त काँचो धनियाँ मनपर्छ
अहिले भनेर यति ल्याइदिन्थेँ म त्यहाँबाट।
होइन, ल्याएको छ त अस्ति नै मैले एक मुठा ल्याएछ, तर कुहिसकेछ, फ्यालिदिनु पऱ्यो।
तिमीले गएर टिपेट ल्याए है त हो।
अस्तिको दिन कहिले होइन, शनिबारको दिन
अनि शनिबारको दिन मैले भाँडा गएर बारीमा गएर मैले लिएर आएर अनि गिलास हालेर खाएन बिचबारी।
होइन, शनिबारको दिन, शनिबारको दिन हो कि कहिले हो, होइन शुक्रबारको दिन ल्याएको। शुक्रबारको बेलुका म मोमो खानु गएको थिएँ कि यहाँ पर ठेलामा बेच्दा अस्ति बेलुका नाइटमा।
शुक्रबार त म यहाँ आएको हो, फेरि शुक्रबार उता गएको, शनिबार म यहाँ आएर मैले लिएर आएँ त्यहाँ गएर भने कि
हेत्तेरिका शनिबार चाहिँ हो क्या, शनिबार त्यो उयो गरेर होइन, तपाईँले ल्याउनु भयो होला त्यो त अस्ति नै, तर मैले चाहिँ यो हप्ताको कुरा गरेँ क्या। अस्ति भर्खर मकै पोलेको मकै अनि मोमो खाएर अन्जु र म गएर अनि यत्रो मुठा लिएर आएको छु 20 रुपियाँको क्या।
ए अनि ऊ पनि रहेको थियो नि, ए किम्बा नुडल्स पनि होइन,
अनि यो सिमी पनि लिएर आएको त्यही दिनको कुरा कि शुक्रबारको दिन
धन्न गुड फ्राइडे भनेर गएछु नगर्ने भनेर। यो मामा खानाको
लिएर भर्खर ममा
तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। अब कामरी मान्छे टन्नै आएन है, 5-6 जना।
चार अब यस्तै हुन्छ घरतिर।
अब आज चाहिँ आज गरेर चाहिँ सिद्धिन्छ होला।
मेरो दाजु
सबै नफाल कि भातहरू फाल्नु हाम्रो जिन्दगीमा।
अझै पनि फाल्दिनँ नि म।
त्यहाँदेखि अब ज्यान चाहिँ नलाग्ने है के भएन है।
अनि हजुर पनि लाग्दैन नि, राम्रै।
त्यही त लागेको छैन, त्यति अरूको जस्तो भए छैन नि, त्यस्तो गरेर हाम्रो ठिक्क छ। यतिको उमेरमा यतिको ज्यान भए साह्रै मोटो भयो भने फेरि भत्त नराम्रो पनि देख्छ, नराम्रो देख्छ नि त।
राम्रो।
त्यही भएर त्यस्तो राम्रो कलिलो फेस दिइहाल्छ होइन। हाम्रो मधु भाइको लाखा पेट भने पेट आमा यो त खाइहाल्छ अर्को। बिहानैदेखि
हिँड्नु पनि हुन्छ नि पनि है, हिँड्नु पनि हुन्छ है बिहान अब त्यो अफिसको कामकोले।
बिहान हिँड्छन् हिँड्नु, तर नघट्ने रहेछ कि खोइ त अब नघट्ने रहेछ। कोही ज्यानै त्यस्तो
फेरि बेलुका माम पनि खानुहुन्न है त्यस्तो साह्रो, के खानुहुन्छ?
खान्छन् किन मामभन्दा अझै धेरै खान्छ, किन खानु पर्यो माम भनेको। बिहान उठ्ने बित्तिकै डनट पनि डनट भन्छ, फेरि हामी चाहिँ डनट भन्छ नि होइन, उहाँले चाहिँ डनट भन्छ, डनट चिया खानु ल भन्छन्।
मिठो हुन्छ नि डोनट र कालो
अनि त्यहाँबाट त चिया खान्छन्, दुध हालेको, फेरि त्यताबाट अनि त्यहाँबाट त आलु परोठा बनाउने खान्छन्।
त्यो
अनि फेरि
होस् ल, यो खाइदिन्छु, भरे बनाइदिन्छु ल फ्रेस। कि
मेरो मनमा लागेको कुरा हुन्छ कि यो उसले राख्ने होइन भनेर मलाई थाहा छ नि त। अनि किन फेरि मेरो हस्बेन्डलाई भनेर भन्ने होइन है दर्शकबिन।
अर्जुन दाइले एउटै खानु भएन र पनि मैले कस्तो मनपर्छ क्या।
अनि त्यो एक प्लेट त्यत्रो बदाम, अनि धन्न पिनास पनि नहुने, खोकिनी नलाग्ने, रुगा नलाग्ने। हामीले त्यस्तो पहिला बदाम सदम खायो भने त
के हुन्छ र?
खोकीलाई नामै पिनास, इङ्ग्लिसमा चाहिँ नेपालमा बदाम भन्छ नि पिनास। ल यो काँक्रो बाँकी छ, त्यो काँक्रो पनि झिकेर खाऊ, त्यो काँक्रो नि यो लसुन त्यति तरकारी पनि खाऊ कि।
पिनट्स होइन क्या, पिनट्स भने होला तपाईँले हो?
पिनट्स भनेको हाम्रो ए म त पिनस भने त कोहीलाई रुगा लाए लाए गर्ने नाकहरूमा यस्तो भएर नि हुन्छ नि, त्यसलाई पिनस भन्छ कि।
अहिले त्यस्तो हुन्छ तपाईँलाई यो खायो भने होइन होला?
त्यस्तो भयो भने मलाई यो हो भने मलाई बदाम सदम यस्तो तिलहरूको त्यो धेरै खायो भने
ए हो,
त्यस्तो मलाई ऊ पनि लागेको थियो नि। किन किन मलाई एउटा दाल भात तरकारी 2-3 पिस भयो भने मासु, अनि त्यहाँबाट त तरकारी चाहिँ जति छ नि खान सक्छ, जे पनि मिलाइछ। हो त्यो झोलपी त्यति मासु चलक्क खाऊ न, त्यसरी जुस राख्नु नि होइन।
अँ सक्दिनँ मासु त खानु होइन नि, मेरो हस्बेन्डले खान्छ नि पऱ्यो।
यति मासु कति हस्बेन्डलाई राखिदिने होइन नि। एउटा दुईवटा चटो मासु अनि एउटा आलु अनि त्यो लसुन राख्दैन, अनि त्यहाँ पर्लै मागेर हुन्छ नि त।
माथि भाँडामा छ नि त। के खायो भन्छ अरे अर्जुन?
अनि यो पनि खाऊ नि तरकारी, यो तरकारी किन राख्ने त है, त्यत्रो खाइसकेपछि बाँकी खाऊ कि।
भयो पुग्यो।
यो काँक्रो चाहिँ झिक्यो न, काटे काँक्रो।
अर्जुन दाजु के खान्छ अरे उसले बिहान उठेर?
हजुर डनट चिया। अनि फेरि यतापट्टि गयो सबैले माया गर्छन् फेरि कि उसको बानी व्यवहार पनि राम्रो छ, सबैले उयो गर्छन्, माया गर्छन्। अनि कहाँ हुनुहुन्छ म त भाइ भने म त यो दिदी घरमा, यो बहिनी घरमा यहाँ छु भनेर अनि ठ्याक्कै भिडियो कल गर्छन् र अनि यसो खान लाग्छु भने अनि अन्डा पनि फेरि त्यहाँ घरमा आएर त्यहाँ गएर अन्डा निरुच्या, चिउरा तरकारी निरुच्या छ। अनि त्यहाँबाट पनि मुख मिठो कि अनि खाने कि त्यसरी तिमीहरू चाहिँ ठ्याक्कै तुलामा हालेर जाँदाखेरि ऊ त्यो वेट चाहिँ घटीबढी छ, बेहोरा त सेम हो सेम हो तिमीहरू दुईजनाको।
मुख मिठो छ क्या मधु दाजु र मेरो सेम छ। नगर न हेर्नु त म दाजु त्यस के भने होला यस्तो?
अनि आफैले जित्न पर्ने, फेरि आफूले जित्न पाएन भने बरु रुनी रुनी बरु है, निधारमा खुम्चा पार्ने, जित्न चाहिँ जित्नै पर्ने।
कस्तो नराम्रो है,
नेपाली
झन्डै सर्क्यो।
अनि खाना पनि मजाले खाने गम गम। अनि फेरि काममा पनि जानुहुन्छ उता।
हो त, साह्रो बिजी हुन्छ नि।
तर त्यसै त्यस्तो पल्लो गरेर गर्छ पेट चाहिँ त्यति लाइन नहुने है, पेट नलाग्दै हुन्थ्यो। एकचोटि जचाउनु जाऊ भन्छु म अहिले फोन गरेर, तैपनि होइन फेरि यस्तो होइन
उस्ता उस्तै छ तपाईँ र मधु दाईको जिउ डालो।
पेट त्यसै भन्न चाहे दर्शक दिनहरूले पनि भोलि कमेन्ट भन्नु है त, म दाइको पेट र मेरो पेट उस्तै छ त, त्यत्रो छ त मेरो ठुलो। अनि फोन गरेर मुख मिठो के मुख मिठो, हामीलाई त अलिकति केही उगाऱ्यो भने अनि त्यसलाई उगार्नु भएन नि, करेला खाएपछि अनि बल्ल मुख मिठो हुन्छ अलिअलि। करेला नि त्यो मान्छेलाई मुख नमिठो हुन्छ नि, जिब्रो लाटो जस्तो छ भने त्यो बेला करेला खाइदियो भने मुख मिठो हुन्छ एकदम।
हो
तर बेला बेला खान्छ नि, हामीले करेला नखाएको कति भयो हुन्छ।
है साँच्चै हो,
त्यहाँदेखि करेला बनाउँ न ल।
अहिले सिजन पनि हो है।
आमा मधु भाइले बनाउँदा नि कस्तो मिठो करेला, त्यो तिलको छोपहरू हालेर है दामी बनाउने करेला चाहिँ।
साह्रो मिठो बनाउनु तर सबै
मलाई त फेरि त्यो पिसेर बनाउनु त्यो तिलको छोपहरू हालेर बनाउन आयो नि, सोध्न पर्ला मधु भाइलाई।
किन सोध्नु नि,
अनि भिन्डी पनि यस्तो यति लामो लामो काटेर होइन, अनि त्यो खुर्सानी र मात्रै पकाएर कस्तो मिठो बनाउँछ नि मधु भाइले।
गएको बेला सिक्नु पर्दैन
अनि बबको मासु त फेरि रितु बहिनीले नि साह्रो मिठो बनाउने जिन्दगीमा।
तर होइन मिठो बनाउनुहुन्छ दाजु र भाउजूले नै।
त्यहाँ रितु बहिनीको नाम लिने बित्तिकै दाजु र भाउजूले दाइको नै भन्न परिहाल्यो कि उसलाई।
खोइ ल्याउन चेस गर्नु।
मलाई चेस गरेर मन पर्दैन, मलाई बेलुका चेस गरेर भने मात्रै मनपर्छ। माइकललाई पनि सोध्दैन बेला बेला पानी मुखमा हाँस्छ नि त मान्छे।
कसम भनेको
यस्तो भोक लागिरहे पनि यसो केही खानु है बिहानमा यताउति गरेर त्यस्तो ग्यास्ट्रिक हुन्छ नि, त्यस्तो हुँदैन।
मलाई अचेल त्यस्तो भएछ क्या।
अलिकति केही खान पर्छ क्या बिहानमा होइन।
होइन पहिला चाहिँ खान्थेँ मैले, अहिले किन किन मलाई भएको
पहिला यस्तो हुन्छ हामीलाई त, मलाई बानी नभए मान्छे अहिले मात्रै भान्जा भान्जी अलिकति खाना खान्छन्, अनि अलिकति बढी भयो भने त्यही भातहरू मात्रै हालेर खाइदिइहाल्छ अहिले त है। मलाई पहिला दिनैभरि केही नचाहिने, बिहानैभरि केही नचाहिने त्यस्तो हुन्थ्यो।
पहिला खानुहुन्न थियो उहाँ, मलाई सेम त्यस्तै भएको छ। म अचेल खाँदिनँ नि, बाहिर हिँड्दा ओर्दा भित्र हिँड्दा ओर्दा खाँदिनँ नि।
अहिले म सक्छु अब यो खाएर अब किमा पाएँ भने दिउँसो गएर खान सक्छु नि म नि,
म पनि सक्छु नि त्यो त।
तिमी त सक्दिनँ। यहाँ डाँडामा किमा नुडल्स पाउँछ भने होइन,
कस्तो मिठो पाउँछ अर्जुन जाने हो आज।
जाम ल अहिले कति भने 3 बजीतिर है।
कस्तो मिठो पाउँछ।
दाजुभाइ त्यहाँ यताउति उहार गरेर आउने होइन, म चाहिँ एक हात खान्छु
उडी उडी चुप्पा।
है।
ल मजा आयो। ल दाजु अब बिदा मागौँ ल। होइन त दाजु, काम छ कि कति
माथि पनि अलिअलि यताउति गर्नुपर्छ, अहिले बिदा नमाग्ने कि अहिले एकैचोटि माग्न बिदा कि।
होइन, यहाँ पनि उडी उडी चुप्पा भनिहाल्नु न, फ्ल्याङ्की सेक्सी किसहरू त दिनु पऱ्यो नि त। के के छ विचार?
मैले सबै दिन शुभ रहोस् शुभकामना भन्यो भने शुभकामना त्यसो भन्छ।
मिलाएर भन्नुभयो, के भन्नुभयो? शुभ कार्य कुन के भने?
सबै दिन शुभ रहोस् राम्रो रहोस् भनेर गुड डे भन्छन् नि इङ्ग्लिसमा, हामीले चाहिँ त्यही भने कि
अन्त र त हो कि त्यो अहिले चाहिँ मिल्यो। अनि बिहान त ल हामी भात खाँदैछौँ कुनै के शुभकामना भन्नुभयो अघि स्टार्टिङमा, के हो कि होइन? म पनि अब कन्फर्म त छुइनँ,
गरी गरी त्यस्तै भइहाल्छ नि, नजानेर होइन।
कन्फर्म नभएको कुरा त है, केही छैन। म केही काट्दिनँ, म झ्यापझुपै हालिदिन्छु होइन, कुन सही कुन गलत। अब यस्तो नि त बोल्दै जाँदा कोही बेला मेरो पनि मिस्टेक हुनसक्छ, उहाँ पनि हुनसक्छ, सबैको हुनसक्छ।
त्यो भने मात्रै फेरि कति काट्नु।
मेरो आमा नै हो फोन आयो मेरो। नहाँस्नु है धेरै ल।
ल जाम माथि जाम जाम, यो सबै लिएर जाम। यो हस्बेन्डलाई राख्दैन है, हेर्नुहोस् एकदम माया गर्छ कि हस्बेन्डले, हस्बेन्डलाई
मेरो गुरुङ सरलाई राखिदिएको होइन, मेरो गुरुङ सरले चाहिँ अचेल मेरो जुठो मात्रै खानुहुन्छ कि एकदमै त्यस्तो।
के देखेर लट्ठे होला सर
को लठ्यालु भन्नु त?
तिम्रै दुला के त्यस्तो पाला किन लट्ठे होला कि के देखेर होला भने कि मलाई थाहै छ।
बुढाबुढी नै लठ्या छ नि होइन र? बुढाले बुढीलाई माया गर्ने, बुढीले बुढालाई माया गर्ने अनि पो हुन्छ त, के कसो भन्नु त?
त्यो त हुनपर्छ, तर त्यो लाउरे मागे चाउरे पिठी गरे जस्तो त्यो नौटङ्की माया गर्ने होइन कि ओरिजिनल माया त त्यसरी देखाउने होइन, ठ्याक्कै मनमै हुन्छ भित्र कि।
अनि के देखाएको छ त भन्नु न, अघि बिहानको सिन देखेर होला होइन, भनिदिनु नि त, के हुन्छ त भनिदिँदा।
हात मिलाउन पर्ने मिलाउने, अनि बसेर फेरि यस्तो गरेर यस्तो गरेर यसरी हात मिलाउने, अनि त्यहाँबाट फेरि यस्तो गरेर, अनि त्यहाँ फेरि यहाँ चुप्पा हाने, अनि फेरि यतापट्टि चुप्पा हाने, यतापट्टि चुप्पा हाने, अनि फेरि यस्तो गरेर यहाँ कुमले यसरी ठोक्यो अनि त्यस्तो गरेको चाहिँ पर्लै माया अरे, हामी त त्यस्तो नगर नि, त्यही भएर होला कि थाहा है हामीले गलत भएको
आयो होइन भने त्यो त तपाईँ भएर देखाएको, कहिले गर्दैन त्यस्तो, कहिले गरेर देखाएको छ अहिलेसम्म जीवनमा?
गर्छन्, गर्न किन नगर्नु, उसले नगरे नि तिमी गर्छौ।
हो उहाँले चाहिँ बरु त्यस्तो साह्रो गर्दैन, म चाहिँ गर्छु, चलिरहन्छु, पपी गरिरहन्छु क्या, त्यो आफ्नो आदत हुन्छ नि त, चुप्पा गरेर यताउति त्यस्तो खालको छु क्या दाजु म। ल भन्दै आजको यो छोटो मिठो भ्लग के कस्तो लाग्छ?
कपाल फेरि यस्तो गरेर फाल्यो नि त।
होइन कभर कोरेको छुइनँ नि आज, यस्तो सरी त्यहाँ
ए उडी उडी चुप्पा I love you कडर लभ सबैलाई धेरै माया।
सेउसी किस पनि।
खै त्यस्तो चाहिँ गर्न हान्यो ल। अब यिनको बानी यस्तै नराम्रो र मलाई रिस उठ्छ।
कति निन्द्रा लागेको त अनि?